हात्तीवन जाँदैछौँ। यहाँदेखि लगभग 1 घन्टा जति लाग्छ। के चिज देख्यो भनेर के भन्छ चिल हरिया दाइले बिसाउने भारी।
जब धेर लाग्यो के गर्ने हो र, पानी पर्न लाग्यो हौ, छिटो आऊ। टोड्कीले तिनवटा टिपेको नि।
झन् उल्टो पछाडि पो गएको त यिनीहरू। कराइरहेको।
हेर यार।
कस्तो उकालोमा चढिरहेको छ, बाटो छैन। एकदम बिजी लाइफ छ, बिजी होइन, बिजी छ। हत्तेरिका, यो आकाश कराउने मात्रै हो कि टुप्पोमा आएकै यस्तो रहेछ, केही छैन यार। तपाईँहरूले चाहिँ आजभोलि मेरो भ्लग हेर्न बिर्सिनु भयो क्या हो? हेलो गाइज, नमस्ते, welcome back to my new video. सबैजनालाई स्वागत छ फेरि मेरो नयाँ भिडियो, नयाँ भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला अनि हामी नि आरामै छौँ। सो आज चाहिँ मैले नयाँ भ्लग लिएर आइसकेको छु। कति दिनपछि होला हौ, धेरै पछि, किनकि आज हामी कतै बाहिर जाँदैछौँ। त्यही भएर मैले अहिले रुममा हुँदाखेरि चाहिँ, रुममा छौँ अहिले चाहिँ, त्यही भएर नि भ्लग स्टार्ट गर्दैछु। हामी एकैछिनमा निक्लिन्छौँ। आज पनि त्यस्तै ढिलो भयो किनकि पानी परिरहेको छ बाहिर हल्का, अहिले चाहिँ बिसायो। ल साथीहरू, म चाहिँ लुगासुगा लाएर अनि रेडी हुन्छु, अनि एकैछिनमा भेटौँला। ओके। ल साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। आज पनि म म्याप हेर्दै जानुपर्ने हुन्छ यो मोबाइलमा, त्यही भएर म खासै भिडियो बनाउन पाउँदिनँ जाँदाखेरि चाहिँ। सो थोरै थोरै बनाउँदै जान्छु। कुन ठाउँ रे हामी जानु खोजेको? हात्तीवन जाँदैछौँ। यहाँदेखि लगभग 1 घन्टा जति लाग्छ। जङ्गलमा हो नि त, त्यता जाँदैछौँ। आज पनि त्यस्तै भयो। 2:30 भइसकेछ। अब कति बेला पुग्ने हो, कस्तो छ बाटो। यता सोल्टी रेडी भइसक्नु भयो, अब लागेको। ल, यहाँ सोल्टीले बाइक सफा गर्दै हुनुहुन्छ यहाँ। अनि अझ चस्मा लगाएर हिँडेको छु है म। अस्ति नै यति धुलो गयो नि आँखामा। यस्तो अलिक मौसम पनि ठिक छैन हौ, पानी पर्ला पर्ला जस्तो भर्खर भर्खर पानी परेर बिसाएको, फेरि पर्ला जस्तो छ यार। जहिल्यै शनिबार यस्तो हुन्छ क्या, किन हो? ल है साथीहरू, हामी हात्ती डाँडा आइपुगेका। एकैचोटि यहाँ आएर भिडियो बनाएँ ल म त। हामी आउँदा आउँदा पानी परेर बिजोग, यतातिर पानी परेर रहेनछ। उता उता। हामी डाँडामै आइसक्यौँ अब। ओहो, जाडो जाडो छ हौ। हात्तीवन यता पुरै यस्तै यस्तै हो जङ्गल है। माथितिर पर्छ अझै छ। हामी 10 मिनट जति लाग्छ होला अझै जान। ओहो, फेरि पानी पर्ला जस्तो जस्तो भइदियो यहाँ मौसम। कता कता आयौँ हामी त, कता कता। शनिबार जति यस्तै यस्तै लेक लेकतिर हिँड्यो क्या। तर यता लालीगुराँस फुलेको जस्तो छैन होइन। ओहो, ए त्यो गाडी कस्तो हुर्किएर आएको। ल साथीहरू, त्यो बाटोदेखि हामी आएको है, त्यहाँदेखि चाहिँ यताबाट अफरोड रहेछ। त्यहाँ गेट पनि छ, हात्तीवन जाने उस भनेर, प्रवेशद्वार भनेर यहाँ गेट राखेको छ। यहाँदेखि अब माथितिर उता जङ्गलतिर लाग्दैछौँ। सबै यस्तै यस्तै खालको जङ्गल हेर्दाखेरि चाहिँ उसमा अब माथितिर पुगेपछि कस्तो छ। ओहो, पानी परेर जाम कि नजाम भएको त, यता त पानी नै नपरेको रहेछ फेरि, होइन? अचम्म के।
जानु त भने पानी पऱ्यो भने त पर्ला नि।
लाग्यौँ हामी। ओए, म्याप हेर्नु पर्दो रहेछ हौ। कहाँ हो? होइन, यही हो बाटो त। ओहो, धुलो। भन्दै हिँड्ने। त्यता अघि नै मैले राम्रोसँग भिडियो बनाउन पाइनँ क्या, एकदम उसमा आयौँ हामी। ओहो, के साह्रो उफ्रेको, ट्र्याक्टरमा हिँडे जस्तै भयो त। यो माथितिर गयो क्या? है छैन आमा।
यो लड्किन्छ क्या हो कि पानी पर्दाखेरि त्यो रातो माटो रहेछ क्या। मोबाइल हेर्नुपर्छ क्या यार, म्याप हेर्नु पर्ला नहेर्ने। अहिले फेरि कटा पुग्यो पुग्यो ल। जङ्गल चाहिँ यस्तो है साथीहरू है। ए मासतिर चाहिँ कति राम्रो थियो क्या ठाउँ। अब यतातिर यस्तो छ है बाटो, ओए पछाडितिर लास्टै धुलोले छ्याप्छ क्या बाइकले त फेरि मलाई। अन्त यसको पातले त कस्तो लर्काउँछ नि मासतिर, त्यस्तै त्यस्तै थियो। भिडियोमा हेर्दा ल ल ल ल के अरूभन्दा अहिले डाँडामा पारी पारी घाम लागेको छ यार, यता घामै लागेन। जता हामी जान्छौँ त्यता दिन यस्तो हुन्छ किन हो होइन? आया बर आमामामा कति सक्यो होला यत्रो ढुङ्गा बिछाउन, बरु ढलाइ गर्दै हुन्थ्यो त है। आमामामा बाटो, यो बाटो बस हिँड्छ साथीहरू, बस पुग्छ माथि डाँडामा। ओहो राम्रो। आमामामा कति सकेको के माथि आयो। आम्मा ए बाफ्रे बाटो त।
गाडी त जान्दैन होला हौ।
हाम्रो गाडी धन्य गाडीमा नआएको, गाडीमा आउने भए त राम्रो।
त्यही भएर तल कारहरू तल लागेको।
गाडी त्यो सानो त्यो कारहरू आएन क्या।
गाडी मात्रै आउँछ।
अब बस त जहाँ पनि हिँड्छ कि। ए भरै कति दुःखले बनाएको होला यहाँ, बरु ढलाइ गरिदिनु पर्ने के, पिच गर्नुपर्ने। है तेरिका आएर हेर त्यो टायर कता कता जान्छ त्यता त्यता, यस्तोले ढुङ्गा बिछाइदिएको छ होइन, पुरा बिछाएन तर यताउति ठ्याक्कै हिँड्ने हिँड्नेमा। अಯ್या बाफ्रे डरलाग्दो छ त यार जङ्गल।
त्यो
अब टाढा पर्छ। खेतहरू हेर्नु न यतातिर, हामी धेरै माथि डाँडामा आएको नि त साथीहरू। हामी यता एकान्त कुना हुँदै यता किर्तिपुर यता के भन्छ अरे माछा पोखरी हुँदै यतै आएको। आमामामा पहिलो टाढो रहेछ यसरी, अनि यहाँ त्यही भएर ढुङ्गा यस्तो बिछाएको। पानी पऱ्यो भने चाहिँ यता आउन नसकिने रहेछ अघि। यस्तो यस्तो छ है। भिड त भिड रहेछ हौ, सम्म रहेन त यार। मेरो त साप्रै दुख्यो। आइया आइया तपाईँलाई बाबा सोल्टी त चिल पारामा चलाइरहेको छ अन्त चुरोट खाने क्या अघि गएको बाइकवालाले मुखमा चुरोट छ, हातमा बाइक चलाउने। ओहो त्यता हेर्नु न कति लिक लिकै। तिमीलाई कहाँ भन्छु यार, तिमी त बाटो हेर यार, यस्तोमा पछाड्यो भने ढाडसाड भाँचिन्छ नि त। अनि वास्तवमा त आइपुग्यौँ हामी यता। यहाँ पुरै आगो गएको छ क्या, आगो लगाएको। यतातिर चाहिँ छैन यस्तो घाँस। आइया फाइनली आए जस्तो छ हामी। आइया
यतातिर होला।
हात तरिका यार, कति दुःखले यस्तो ढुङ्गा बिछाएको हौ, कहाँै दुख्यो। ओहो पिकनिक खाने आउने ठाउँ मजा छ कि यहाँ चाहिँ पिकनिक आउनलाई। यता पारी पारी मान्छेहरू बस्छ है। हेर्नु न मासतिर, त्यता पनि जाडो रहेछ।
जानु त जानु।
पुल कता भएको पुल? आमामा फाइनली यता त आयौँ, कता हो कता हो अब। ओ त्यता पनि पिकनिक गरिरहेको त्यता। यहाँ पिकनिक आउनलाई उस हो कि ठाउँ त होइन। त्यो रिसोर्ट अगाडि लाली गुराँस, लाली गुराँस पुगेको सानो।
एउटा एउटा एउटा
ए यता लाग्यौँ ल हामी।
यही बाटो लाग्यो।
यही हो हात्ती डाँडा भन्ने, ए के भन्छ हात्ती वन भन्ने, तर कता कता हो लड्किन्छ नि सोल्टी यस्तो त रामसोली डाँडा।
होइन, त्यो बन्द रहेछ।
ल हामी यता आइपुग्यौँ, यहाँ चाहिँ रिसोर्टनिर। अब यता जाने हो हामी यो साइडतिर। यहाँ हेर्नु न गाडी कस्तो उकालोमा चढिरहेको छ, बाटो छैन। ओहो पल्टेला हिँड्ने है होइन। त पारी चाहिँ पिकनिक गरिरहेछन् क्या हो।
ल।
जाम जाम जाम, गाडी चाहिँ टन्नै आएको चाहिँ।
हेलमेट त लिएर जान्छ होला कसरी
अँ ल है, हामी यतातिर लाग्यौँ, के के छ हेरौँ। यता गाडी त्यो उसहरू यस्तै यस्तै उस गर्नलाई आएको होला है होइन, गाडी लिएर। ल हामी यता गयौँ ल। आइया अन्त त्यहाँ गाडी कसरी गयो त अनि? यता गाडी ल्याउनु नपाउनु भने यतिखेर।
पाउँदो रहेछ है पाउँछ।
यता भित्रभित्र चाहिँ रिसर्च रहेछ ऊ होइन है।
पानी पर्न लाग्यो कि, पानी पर्न लाग्यो कि।
यस्तै छ आजको मौसम। साथीहरू हामी हिँड्दैछौँ। त पारी चाहिँ कति लाली गुराँस फुलेछ उता उता चराहरू पनि कराएको छ। यो साइड त छैन केही नि, यहाँ पुरै बार लगाइदिएको छ। यो पुरै भाग चाहिँ रिसोर्टको हो क्या हो होइन। अनि यहाँनिर के के आगो बालेर बस्न पनि मिल्दो रहेछ त्यहाँ।
यहाँ मजाले आएको
यता गाडी ल्याएको छु पिकनिक खाने, फ्यामिली पिकनिक आउन यहाँ मिल्छ क्या। हामी भनेको दुईजना मात्रै है। ओहो ठ्याक्कै हाम्रो उता उयसतिर जस्तो लाग्यो, के भन्छ अरे श्रीनगरतिर। श्रीनगर भन्दा त राम्रो छ, तर श्रीनगर त अहिले त सम्म हो क्या राम्रो छ ठाउँ हाम्रो त पाल्पाको। है थकाइ लाग्यो हौ साथीहरू, पानी पर्न लाग्यो कि घडङ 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 गरेछ। पानी पऱ्यो भने त बिजोग हुन्छ नि, यहाँ त केही छैन,
छाता पनि छैन त्यहाँ, ओटिने ठाउँमा रहेछ।
छाडा पनि छैन। अँ के केही छैन ओटिन त। रुख भनेको यस्तो खालको रुख छ, ओटिन पनि मिल्दैन। कताहरू यस्तो बाइक रेस गरेको देख्दिनँ त, बाइक त घ्याङ घ्याङ गर्छ। यहाँदेखि जाडो रहेछ क्या है यस्तोदेखि।
यहीँदेखि लगेको कि त्यो गाडी, यहीँदेखि लगेको कि गाडी।
धेरै घाम लाग्ने भए मजाले घुम्थ्यो, घाम पनि छैन, पानी पर्नु लाग्यो क्या अरूभन्दा।
जाम भयो यताबाट सिधै
कति टाढा आएछौँ हामी अझ। क्या मान्छेहरू पनि टन्नै छ भाइ यता त।
मान्छे चाहिँ कति
त्यही त जहाँ गयो त्यतै मान्छे के। यही छ नचढिकन बसेको, किन चढ्दैन त अनि। धुलो उडाएको नि लौ, ब्याग भयो बाइक मानेको त धुलो उडायो। जाऊँ न यस्तो झन् उल्टो पछाडि पो गयो त यिनीहरू त मासतिर जाने होला। ऊ तल पनि रहेछ कि कति। सबै आफ्नो तालमा धुनमा छन् है। कोही पिकनिक मनाएर छन्, कोही त्यो दाइहरू पुरा गिलासमा उस्लिँदै हिँडिरहेको थियो। हाम्रो पुर्खोलातिर पनि छ हात्ती लेक भन्छ त्यो यता चाहिँ, यता चाहिँ हात्ती वन रहेछ। हाम्रोतिर हात्ती लेक छ। यत्रो उकालो हिँड्नुपर्छ नि, राम्रो राम्रो राम्रो।
छ क्या अन्त।
काठमाडौँ सहर साथीहरू
काठमाडौँ पनि वर्ल्डमा टप 10मा पर्छ त अनि यो प्रदूषित सहर।
हो त। अनि खोला हेर न, खोला जुन पनि कस्तो लेडो चाहिँ भएछ, क्लियर नदेखेको के। ए
सबै
कस्तो सफा देखिने भएन।
कति हुन्छ मैले
प्लेन हेर न कस्तो टिटलै जस्तो उडेको है, कति बिस्तारै उडेर देखेको छैन।
खोइ
ऊ के ऊ कताबाट आयौँ हामी?
के होला
अँ यताबाट, यतातिर होला एयरपोर्ट त। हामी त्यताबाट आएको नि त, यसो घुमेर यसो आएको।
भरे अब ल्यान्ड हुन लाग्यो त्यो त डाँडा
ओहो रात पर्न लाग्यो जस्तै भयो यता जङ्गलतिर हेर्दाखेरि।
सोलो हो रे त्यहाँ।
यता यो घर, यहाँ यस्तो बाटो बनाएको, यो बाटो जानु ल। यतातिर मन्दिर छ भन्छ सोल्टीले। ए उ त्यता हो क्या त्यो रिसोर्ट होला साइड।
मन्दिर छ क्या।
लु हामी हिँड्दैछौँ हिँड्दैछौँ।
साथीहरू, बाटो चाहिँ हेर्नु न कस्तो बबालको छ। यतातिर गाडीहरू हिँड्ने, बाइक हिँड्ने बाटो, यता मान्छे हिँड्ने बाटो। यस्तो ऊ परदेखि चाहिँ यता यस्तो बनाएको छ, राम्रो छ है। आया।
यो के अरे, हामी क्या बनाएको?
अँ, भर्खरै नयाँ नयाँ हो यो। सेतै छ त अनि। नयाँ हो, नयाँ। आया, उकालो है, कहिले पुग्ने हो न? अन्त यो गाडी हिँडेको यस्तो। साथीहरू, हामी त हिँड्दा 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 टुप्पोमा पनि पुग्न आँटेन कि अझै पनि। कहिले आउने टुप्पो? लास्ट धेरै हिँड्यौँ। आकाश पनि यति घडाङ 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 गरिरहेको छ, फेरि पानी परौँ परौँ भनेर है। ए, फेरि काठमाडौँ सहर जस्तो देखियो, यस्तो क्लियर छैन कि आज घाम लागेन राम्रोसँग, घामै लागेन। बिहान एकछिन लाग्थ्यो, त्यसपछि त घामै लागेन, पानी पऱ्यो एकछिन फेरि, त्यसपछि फेरि घाम लाग्ला जस्तो भएर आएको त फेरि पानी पऱ्यो। यो उकालो छ फेरि, जङ्गल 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 जङ्गल, केही छैन, केही छैन। थकै लाग्यो क्या। कहाँ भयो? काठमाडौँ सहर कति ठुलो छ त।
त्यही हो, त्यो।
त्यहाँदेखि आएको छ बल्ल, त्यहाँदेखि कति धेरै हिँडेछ मानिस है।
हिँड्ने हो, हिँड्ने त लामो छ नि त बाटो त।
हेर्ने, हामी यता यहाँदेखि हिँड्दै आएको, बल्ल यहाँ आइपुगेछौँ कि। हात नजिकै झैँ देखेछ, टाढो त टाढै हो, तर यहाँदेखि त्यो देखे अनुसार त धेरै हिँडे जस्तो भयो त। सोल्टी, मुख देखा त खै, यसो गरेर। सबै यो चुज गरेको चाहिँ सोल्टीले छ है। पहिला हामी गएको त्यो के भन्छ अरे, घ्याम्पे डाँडा पनि सोल्टीले छ, ए हात्ती वन पनि सोल्टीले छ हेरेर। अब डाँडा जति सकाउनु लाग्यो क्या हिँड्दा हिँड्दा। आया, थकै लाग्यो हौ लास्टै। छ्या, लास्टमा माथि डाँडामा पुगेपछि त केही नआएर क्या होइन, बिजोग।
डाँडाबाट भ्यू हेर्नु जाने हो भने डाँडामा केही हुनुपर्छ भन्ने।
भ्यू हेर्नलाई पनि केही देखेको छैन, केही नि। काठमाडौँ भेली यहीँदेखि देखिरहेको छ, यो देख्दा देख्दा मिचिसकेको छ यहाँ।
यो त अनि भर्खर त्यो त अनि भर्खर गरेको क्या हो कि?
यतातिर डाँडा काँडा मात्रै छ। त्यही भएर यहाँ उस लगाइदिएको त, अन्त मुढा कस्तो लगाइदियो। यता मान्छे बस्ने रहेछ।
अनि भर्खर भन्दा पनि भर्खर गऱ्यो होला, आज शनिबार छुट्टी।
साथीहरू, फाइनली लालीगुराँस देखेँ ल। ल, म जान्छु।
मासु होला क्या अरू?
होइन, म जान्छु त, अरू त खै भर छैन।
अहिले लिन आउनु होला क्या?
हत्तेरिका यार।
त्यो भन्दा यो त राम्रो छ नि।
ऊ त्यो तलको राम्रो छ त अनि। अब त्यो पानी चाहिँ पऱ्यो छैन, कहाँबाट राम्रो गुराँस फुल्दैछ। ए, आकाश भनेको फेरि यति गुरुङ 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 गरे, अरू बेला भए पानी पर्दैन जुन जुन। शनिबारको बेला जहिले पानी पर्नु आउने यार। पहिला अस्ति नै पनि त्यो उसमा जाँदाखेरि त्यस्तै भयो, फर्केको त घाम लाग्छ फेरि। यहाँकुरी यो आकाशलाई नि डाहा लाग्छ क्या कि हामी घुमेको देखेर, होइन? आया, अब
एउटा गुराँस पनि राखेन।
हेर न, झ्याउ लाग्यो हिँड्दा हिँड्दा। अहिले त मान्छे पनि भेटेन यता त। यी साथीहरू, हामी यही बाटो आएको, यो माछा पोखरी हो होइन? हो, यो ठुलो बाटो छ नि, यो बाटो आएको।
ए, अस्ति नै घुम्न आएको।
अस्ति नै हामी यो माछा पोखरी घुम्न आएको। आमा, पानी पर्न लाग्यो त। यो बाटो हुँदै आएको हामी। लास्टमा यो बाटो त यहीँ तल देखेछ। हामी कति धेरै घुमेर आएको र यहाँबाट चढेको नि। ला, पानी पऱ्यो सोल्टी, अब कता जाने, के गर्ने हो?
रामेछापमा चाहिँ म तिन बार।
अँ, झन् त्यहाँ बाइक तल छ। साथीहरू, हामी धेरै माथि आयौँ है। अझै मेन टुप्पा त्यहाँ रहेछ, त्यहाँ रहेछ र मान्छेहरू गयो रहेछ के। यो बाटो यहाँ गयो, यहाँबाट यहाँ मान्छेहरू छन्। ऊ मान्छेहरू झर्दै छ यहाँ। यस्तो जङ्गल, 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 जङ्गल। ए मामा, सक्दैन हामी त्यता जान्न। आया, यहाँ थका लाएर कस्तो भइसक्यो मान्छे। यता बाटो बन्दैछ अरे।
हामी त धेरै टुप्पोमा आयौँ, टुप्पोमा आएकै यस्तो रहेछ, केही छैन यार।
मेन टुप्पो त्यो रहेछ क्या।
मेन टुप्पो त्यहाँ, त्यता पनि के होला र यार।
त्योबाट त्यहाँ गएर पनि फेरि अर्को टुप्पो छ होला कि त्यो।
त्यो टुप्पो उठा, यतातिर के के होला कि।
ठाउँ ठाउँमा यस्तो बस्नलाई उस बनाइदिएको रहेछ होइन टहराहरू।
काठमाडौँ त यतासम्म पनि फिजिएको त
काठमाडौँ कति छ
होइन नि।
ठुलो छ नि काठमाडौँ।
मान्छेहरू झर्दैछ क्या, एक्लै झरेको नि त्यहाँ एउटा ऊ मान्छे त। राम राम राम।
यहाँबाट तल बाटो झरौँ क्या, बाटो छ होला नि।
डेन्जर ठाउँमा आएछौँ हामी, डेन्जर। तर लास्टै फोहोर गरेको रहेछ यहाँ त। भयो तल त के झरौँ हौ, फर्क्यौँ बरु। मन्दिर पनि माले। यस्तो खालकै साथीहरू अँध्यारै भयो के, पानी पर्नु लागेर अरूभन्दा टेन्सन त्यसको।
यो बुद्धको त के
यस्तो छ है, यता केही छैन, अरू केही छैन। यसो उकालो हिँड्न मन लाग्नेलाई चाहिँ ठाउँ चाहिँ सही छ होइन, उकालो हिँड्न मन लाग्नेहरूलाई।
नलागेको मान्छेलाई कति राम्रो लाग्छ, हावा खानलाई ठिक छ, भ्यू हेर्नलाई ठिक छ, ट्रेकिङको लागि।
हावा खान यसो उस गर्न त ठिक छ, तर हामीलाई चाहिँ अलिक मजा लागेन।
हामी त बाटो हेर्ने
खास खोजेर आएको अर्को होइन, सोल्टीले मन्दिर देखेछु भन्छ, छैन मन्दिर, त्यही खोजेर आएको, डाँडै सक्यो भाइ। अर्को डाँडामा जान भ्याउँदैन, भ्याउँदैन, सक्दैन, त्यहाँ त बेहोसै हुन्छ कि त बस्नलाई जानु पर्ने, नत्र अह टाइम भए पनि म त जान्दैन, जाऊँ भने पनि जान्दैन कि।
टाइमै छैन।
कहाँबाट आएको होला हौ।
त्यो बाटो चाहिँ टाढो।
त्यहाँ डाँडामा ओहो बादल हेर्नु कस्तो देखेको, घाम छेकेको त्यसले। यता अँध्यारै छ फेरि। यहाँ रहेछ टोइलेटहरू। ल हामी यहाँ एकछिन बस्छौँ। यहाँ ओत लाउने, सानो ओत लाउने छ, एकदम हावा चलेछ। एकैछिन बस्छौँ हामी, अब फर्किन्छौँ अघि आएको बाटो। जाडोले यहाँ नाक रातै हुन। अब म यहाँबाट हाम फाल्दैछु साथीहरू,
त्यो माथिबाट पानी पर्न लाग्छ।
माथिबाट। अब सक्छु त म। अनि चढाएर कताबाट चढ?
तिमी ओ उहाँ, तिमी त उहाँ पुग्नुपर्छ। जाऊ छिटो जाऊ, पानी पर्छ अब। उफ्र उफ्र, यता यता उफ्रनु पर्छ, यता यहाँ उफ्र उफ्र, केही हुँदैन, केही हुन्न, जा अब त्यति
ओह्रालो छ के यस्तो छ त, जाब भन्छ यस्तो म हाम फाल्नलाई पनि भन्नलाई।
त्यहाँबाट हुन्छ। जाऊ जाऊ,
यहाँबाट चाहिँ छ नि बाटो।
लाली गुराँस त्यहाँ देखिन्छ।
अब टोइलेट त गरेको छैन होला कि?
अहिले कुचेर लरक्कै लर्केर उत्ताउनु पर्छ।
नभन न साथीहरू, फाइनली गुराँस चाहिँ फुल्यो वनैमा।
धेरै नटिप
सानो छ त अनि।
भयो हो, दुइटा टिप बस, दुईजनालाई भयो के, नटिप। त्यो त्यत्तिकै सुवा छ के त्यो
अब ओइलिन लाग्यो यहाँ,
ओइलिन्छ अब, धेर लाएर के गर्ने हो र, पानी पर्न लाग्यो हौ, छिटो आऊ।
तलतिर पुग्नुपर्छ क्या हो।
जाऊ, म यताबाट जान्छु, तिमी त्यता तलतिरै खस, म बाइक लिएर जान्छु त्यता।
ल त नि भाइ,
त्यो ऊ त्यहाँ तल जाने बित्तिकै सातो काट्ने होला।
यहीँ आइज एउटा त मलाई डर लागिरह।
जाऊँ कि ल, आऊ ल। ऊ त्यहाँ पनि रहेछ सानो रुख,
खै
ऊ त्यो सल्लाहको फेडमा, तर एउटा मात्रै त्यो राम्रो छैन फुल।
ए त्यहाँ त डर लाग्छ म जान्न।
कहाँ छिन् भनेर देखाइदिउँ, देखिन्न क्या यहाँलाई, यहाँबाट अलिअलि देखिरहेछु। भयो केही टोड्कीले तिनवटा टिपेको नि। ओ ओ ओ माथिबाट डडाङ डुडुङ गरेछ। अब जानु पर्यो, पानीको ठेचार खाइन्छ।
गुराँस चाहिँ फुल्यो, तिनवटा फुल छ, कसैले पट्याउँछ यहाँ तिनवटा फुल छ भनेर।
लास्टै फुच्ची देखेछ है।
कति राम्रो छ होइन? अन्त त्यत्रो टाढाबाट खिचेपछि
जाम क्या यहाँ टाढाबाट हिँड हिँड।
अब त यताबाट हिँड्नु पर्यो, म सर्न सक्छु छैन अरू।
छैन, त्यति भएपछि भइहाल्यो नि।
हावाले हो, सल्लाहघारी यस्तै हो, सुसाइहाल्छ नि हो सोल्टी।
साथीहरू, फाइनल्ली लालीगुराँस भेटेँ ल मैले। यति जङ्गलभरिमा एउटा रुख देखेँ कि जम्मा यति, अनि तिनवटा टिपेको सानो सानो फुल। कहाँ यस्तो उसमा आएपछि त अन्त धुलो मैले त लगाइहाल्छ नि हल्का होइन। म अब खुस छु। यो दारामा यति पाएपछि खुस, मन खुस। अस्ति नै लगेको अझै गिलासमा हालेर राखेको छु मैले। अब त्यो चाहिँ सुक्न लागिसक्यो। अघि नै त एकजनाले क्या ठुलो फक्क लगेको थियो क्या, त्यो जहाँ चलेको थियो उकालो चढाए, तर अहिले देखिनँ खासै रुख, यति मात्रै भेटाएँ। त्यहाँदेखि मैले अघि नै कसो गरेर मेरै नाममा लेखाएर रहेछ र पो देखेको मैले यार, होइन? खुस छ नि त्यो। अनि यता झोला बोकिदिनु भएको छ।
झोला अर्कालाई बोकाएर अलिक।
या, त्यत्रो उकालो मैले बोकेको हेर्नु, यो झोलामा यति गह्रौँको छ नि, यति गह्रौँको पानी लिएर आएको हामी।
गेट हो।
यो सानो गेट यता मेरै लागि आउने जस्तो छ यार। होइन, यहाँ तन्ती पनि छ, यहाँ पुरै तेजी लगाएको छ, तेजी।
तेजीहरू यो होइन, कपुर हो यो।
कपुर हो, पात हेर न ऊ यहाँ कि यो यो यो
कपुरको पात पनि तेजीको जस्तै हो कि।
हो र?
तेजी पनि होला हुन त, तर उयो त कपुर हो। तेजी तेजी नै होला यो।
यो पुरै यस्तो लगाएको छ यहाँ। लालीगुराँस रोप्नु पर्ने के
तर यो तेजी लास्टै बाक्लो रोपेको क्या भन्दा कोही कोही मर्ला भनेर पनि होला।
अघि है, ठुलो भयो, ठुलो भएपछि त कस्तो हुन्छ यहाँ त कोचक्कै।
अन्त कोचक्कै
लालीगुराँस चाहिँ रहेनछ के, मरेछ नि कोही कोही।
कोही कोही मरिसकेको छ, त्यही भनेरै होला क्या बाक्लो रोपेको।
पानी चाहिँ यस्तो गुरुङ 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 गुरुङ, अब आएँ म अब भन्दै अत्ताइरहेको छ अघि नैदेखि। तर हामी नतेरिकन माथि दारामा पनि पुग्यौँ है।
यहाँ पानी पानी नहालेर हो कि मऱ्यो, यत्रो फुस्रै भयो।
रोप्न त रोपे, पानी छैन। मेरो भरिया दाइले बिसाउने भारी। सब हो कि सब सोल्टी त यति ज्ञानी छ नि फेरि। भन्दा पनि मैले अघि नै यो पुरै उकालो मेन उकालो त बोकेँ नि त। अनि झर्दाखेरि अघि लालीगुराँस टिप्नु झर्दाखेरि ठ्याक्क सोल्टीलाई पालो आयो।
मक्खन लाएर बोकाउँछु।
तिनवटा है लालीगुराँस, तिनवटा। हिँडेको हिँडै भयो माजु त।
एउटा केटाले त खै उसै खै त हामीलाई लालीगुराँस देख्दैन।
हामीले त लालीगुराँसै देखेको छैन भन्दै हिँडिरहेको थियो कि।
अनि बाटोको बाटैमा हुन्छ नि होइन,
त्यही माथि अघि नै म त त्यो माथि चढ्ने बेलामा देखेको कि, अब त्यहाँनिर स्कुटीमा हिँडेको मान्छे है,
कहाँ देख्छ।
त्यहाँबाट देख्छ बाटो भनेर। त्यता लालीगुराँस बाटो छेउछेउ छैन। त्यो रिसोर्टभित्र पनि रहेछ हौ लालीगुराँस, लास्ट फुलेको थियो त्यहाँ। तर त्यहाँ जानु उताबाट त्यो रिसोर्टमा बस्दाखेरि जानु पऱ्यो त, तर बाहिरदेखि छिर्न मिल्दैन।
हिजो एउटा नयाँ एक्सर्साइज गरेको थिएँ कि मैले।
हामी यहाँ सल्लाहघारीमा आइसक्यौँ
सल्लाह त माथि पनि थियो।
भन्नाले अब सल्लै सल्लै सल्लाह क्या, हामी रिसोर्टतिर आइपुग्नु लाग्यौँ कि। यस्तो अब त्यस्तो बाटो सक्यो। यहाँ हाम्रो बाइक त्यहाँ तल राखेको छ, आइपुग्न लाग्यो। जाँदाखेरि चाहिँ टन्नै लाग्यो टाइम फर्किँदा त। खुरुरुरुरु लालीगुराँसको त पुरै फाल्यो त यता पात, रुख चाहिँ छैन के
त्यो जङ्गलतिर होला।
होला, तर जङ्गल अलिक घना छ त्यता डरलाग्दो होइन,
ए हुन्छ।
बाघ आउँछ हौ, कत्रो बाघ हुन्छ एकै गाछमा फेरि। आ हत्तेरिका, यो आकाश कराउने मात्रै हो कि के हो के हो के हो?
यो हो त
हामी आइपुग्यौँ साथीहरू हाम्रो बाइक राख्ने ठाउँमा।
चस्मा त
लाउ न, कस्तो हावा चलेछ यता, हुसो लाग्ला जस्तो भइसक्यो।
यो
अब तल गएर बस्छौँ हामी। यतातिर अलिक हावाहुरी चलेछ, तर जता पनि त्यस्तै हो, रुख ढल्यो भने किचिन्छ, जहाँ पनि त्यस्तै छ।
राम्रो छ क्या, लगभग हिँडिसकेको छु। यहाँ कति धेरै गाडीहरू थियो अघि न, सब हिँडिसकेको छ। रात पर्न लाग्यो अब, रात पर्न भन्दा पनि साँझ त परिसक्यो, तर पानी पर्न लाग्यो क्या, त्यही भएर हो धुलो उडायो हेर। राम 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 राम। ल ल साथीहरू,
नास्ता बनाए हिँड्यो।
हामी चाहिँ यहाँ अर्को पारिदेखि यता बस्नमा आयौँ। यता मान्छे छैन, तर हावा चले चले रुख ढल्यो भने भइरहेछ।
सबै गयो, धेरै त गइसक्यो नि
धेरै गइसक्यो।
कराएको।
चटपटे हो क्या, चटपटे। हामी यहाँ नास्ता खाँदैछौँ है। अनि बस्दा बस्दा त म त यहाँ के चिज देखेँ भने हेर, के भन्छ, चिल।
चिल होला।
ठुलो छ त यो त। ए, भिडियोमा सानो छ तर ठुलो है, होइन? ए, यता पारी पारी मान्छेहरू छ। लु, पानी सिठा पऱ्यो।
गिद्धको त गिद्ध ठुलो हुन्छ क्या योभन्दा। घाँटी खुइले हुन्छ।
घाँटी खुइले
उयसमा त्यो चिडियाखाना देखेन र गिद्धहरू कस्तो घाँटी
थियो तर
यो चिल हो, योभन्दा सानो बोडा भन्ने हुन्छ अर्को।
अँ, त्यसले कुखुरा छोप्छ होइन, चल्ला।
यसले पनि छोप्छ बा।
चल्ला छोप्ने क्या अर्कोले।
यसले त माउ छोप्छ।
अँ। साथीहरू, हामी चाहिँ नास्ता खाइसक्यौँ। लास्टै जाडो भयो क्या, लास्टै जाडो भयो। सो अब हामी घरतिर जान्छौँ होला, अँध्यारो भइसकेको छ। यी अँध्यारो भन, अँध्यारो अँध्यारो हुन लागिसक्यो। आकाश नि लास्ट घडाङ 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 गरे, तर पानी चाहिँ परेको छैन क्या, किन कुन्नी कराइरहेको।
भिडियोमा नि सुनिन्छ होला यो त।
अँ, सुनिन्छ त अन्त, कस्तो डेन्जर कराहा। धन्न रुमाल लिएर आएको यार, जाडो भएछ। सोल्टीलाई न्यानो कपडा लगाऊ भनेर आफू त खेखेँदै आएको। सोल्टी अन्त ल्याक्स पारामा बसिरहेको, म काँपिरहेको छु। अब हामी जान्छौँ, सरासर जान्छौँ साथीहरू। म चाहिँ भिडियो बनाउँदिनँ, अब यतै इन्ड गर्छु होला साइड है।
पछि पछि पनि भिडियोहरू आउँदै गर्छ अरू अरू ठाउँको।
अरू अरू ठाउँको भिडियोहरू आउँदै गर्छ। हामी फ्री भएको बेला चाहिँ, हामी फ्री हुने भने शनिबार हो। सो शनिबार हामी यताउति हिँड्दाखेरि चाहिँ भिडियोहरू आउने गर्छ है। अरू बेला चाहिँ अब हामी बिजी हुन्छौँ, त्यही भएर भिडियोहरू ल्याउन सकिँदैनौँ। सो यति नै साथीहरू, आज पनि शनिबार रहेछ र हामी यता घुम्न आयौँ। अब सब एकदम बिजी लाइफ छ, बिजी होइन, बिजी छ।
बिजी लाइफ। त्यो देखेछ ऐना, चस्माले देखेछ त्यो।
यस, देखेछु। एकदम बिजी लाइफ छ क्या, हामीलाई कसैले पनि देख्दैन यार। ए, शनिबारको बेला मात्रै निक्लिन्छौँ हामीलाई बल्ल, अन्त हामी त भएको नभएको थाहा हुन्न कोही कोहीलाई त। ल अब जान्छौँ होला, अब धेरै मान्छेहरू पनि झरिसके। अब यहाँ धेरै बेर बस्नु पनि राम्रो होइन, लास्टै हावाहुरी चलेछ यहाँ। गडाङ्ग रुख ढाल्यो भने, ढल्यो भने, पानी पऱ्यो भने कहाँ न कहाँ पुग्नु छ अझै हामी। अब त छिटै पुगिन्छ होला।
छैन, पुग्न त धेरै।
ऊ त्यो गिद्ध उडेको क्या, चिल। अनि ल म चाहिँ भ्लग यति इन्ड गर्छु कि साथीहरू होइन। अब सिधै हामी रुमतिर जान्छौँ। यता यसो सब्जी, अब शनिबारको दिन हामी सधैँ सब्जी मन्डी जान्छौँ। सो यहीँ जाँदैछ हामी मन्डीतिर पस्छौँ, अनि त्यसपछि रुम जान्छौँ सिधै। अब रात रात परिहाल्छ रुम पुग्दा त झन् झुमुक्कै। सो त्यही भएर म यतै भिडियो इन्ड गर्छु। अब नेक्स्ट शनिबारतिर हुन्छ होला अब भिडियो आउने, अर्को भ्लगहरू शनिबार बनाउँछु। शनिबार हामी यताउति यता बाहिर निक्लिया हुन्छौँ क्या, त्यही भएर ल आजलाई यति नै साथीहरू। अब भिडियो चाहिँ म यतै इन्ड गर्छु, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अनि तपाईँहरूले चाहिँ आजभोलि मेरो भ्लग हेर्न बिर्सिनु भयो क्या हो भन्ने, फिसिङ भ्लग मात्रै हेर्नुहुन्छ भनेको, अरू पनि हाम्रो रमाइलो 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 हुन्छ क्या यस्तो घुमेको भ्लगहरू पनि। त्यही भएर हेरिदिनु होला, हेर्नेहरूलाई त धन्यवाद छ। त्यत्रो साथीहरू छ क्या मेरो युट्युब फ्यामिलीहरू छ, तर खै पुग्दैन क्या हो उहाँहरूमा आज मेरो भिडियो। आजभोलि फिसिङ भ्लग मात्रै पुग्छ जस्तो छ क्या। ल जाडोले चाहिँ यहाँ मेरो सिगान पनि चुहिन लागिसक्यो, जिब्रो पनि लरबर लरबर भइसकेछ जाडोले। ल अब भिडियो इन्ड गर्छु। ल अब लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला। ओके, अब चाहिँ म इन्ड गर्छु। ल बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। ओके बाई, सोल्टी बाई गरिदेऊ।
Bye bye.
By.